कस्तो जिन्दगी पाएछु मैले, आफ्नै बुढीबाट पनि कुटिन पुगेको म। अरूले थाहा पायो भने के भन्लान् मलाई? खै कसरी सम्झाउनु, कसलाई सम्हाल्नु मैले?
ए बुढा, होइन बिरामी मान्छे किन यता आएर बसेको?
के घरमा मात्रै बसिराख्नु भनेर निस्किनु अनि त कहाँ पुगिरहेको?
त्यहाँ तल गएर आएँ कि म। ए साँच्ची, अनि के भयो भने अस्ति लड्या त होइन जस्तो लाग्यो मलाई, त्यत्रो घाउै घाउ थियो, दागै दाग थियो जिउभरि।
झन् त्यो भन्दैछु त, आउँदा आउँदा त्यो बाटोमा चिप्लेर लड्यो, सर्ट पनि त्यो काँडामा सबै च्याते।
कहाँ छ हौ त्यस्तो बाटो चाहिँ, बाटोभरि काँडा हुने,
गाउँमा घुम्नु पऱ्यो नि, घुमे पो थाहा हुन्छ। घुम्दै घुम्दैन अनि कहाँबाट थाहा हुन्छ।
घुम्नु पनि परेको छैन त्यत्रो घाउ हुने गरी डुल्नलाई।
यस्तै छ के अरे भयो, नहुने सबै हुँदो रहेछ, नचाहने कुरोहरू। दशा लागेपछि घरको दैलोमा ठेस लागेर त मर्छ भन्छ। कसै चाहिँ आएर आएको थियो, चिप्लेर बाङ्ला बुङ लडेर त्यस्तो हेर सबै दुखिरहेको छ।
चिप्लेर लडेको घुँडातिर हाततिर जहाँसुकै ठिक छ, अनि जिउमा मात्र घाउ हुन्छ। संसारमा कोही नलडे तिमी मात्र लड्दो रहेछ है बुढा।
अब त पनि त्यस्तै हो, गौरी पनि त्यस्तै हो, तिमीहरूले भनेर साथै छैन नि।
ए बुढा, साँच्चै गौरी भनेपछि त्यो गौरीको चाला मलाई ठिक लागेन मलाई।
के अरे चालामा ठिक लाग्यो अरे? त्यसले गरे चाहिँ के भने?
अब के गर्यो भन्ने नि, त्यो राजा भन्ने छैन एउटा, खोइ राजा राजा भन्दो रहेछ, को घरमा आएर उहाँ।
के अरे? अनि तिमीहरूले चाहिँ म नभए भने किन घर राख्नु पऱ्यो त फेरि? अनि
अब के थाहा त, अब बास पाएन अरे, कहीँ बस्न पाएन अरे, मैले त चिने मान्छे होला।
कस्तो खालको मान्छे छ तिमीहरू? त्यो गौरी पनि त्यस्तै छ, त्यसले मैले जान्छ घरमा गएर। तँ अहिले घरमा जा, म अहिले एकछिनपछि त्यहाँ घरमा आउँछु।
फेरि किन एकछिन जाउँ न अहिले,
म काम छ तलतिर, म घरमा तल घरमा पुगेर आउँछु।
बिना काममा धेरै ल डुल्ने डाँडा डाँडामा टोलाएर बस्ने होइन, फेरि
जा अहिले फेरि तैँले पनि भेट्छ फेरि।
भेटिराखेको त हो नि जहिले।
हो लाल दाइ, तपाईँलाई त निन्द्रै लाग्दैन कि क्या हो? बिहान बिहानै घाँसको बारी ल्याइसक्नु भएछ त।
अब मैले नल्याएर कसले ल्याउन त बहिनी? घरमा सबै बडा महाराजा र महारानी भन्दा अरू कोही छैनन्।
त्यो त हो।
अब त्यो दुईटा गाई पालिरहेको छु। अब मान्छेको जे हालत भए पनि गाईको त बेस्यार गर्नु भएन नि, जति खानु हुँदैन। अँ साँच्चै बहिनी, अनि तिमी चाहिँ बिहान बिहान कहाँ गएर आयो नि?
ती तल बजारसम्म पुगेर आएको। अब के गर्नु, जतिजना घरमा भए पनि जहाँ पनि म हिँड्नुपर्छ। अब माने पनि अस्ति सहरबाट आयो, कहाँ हो कहाँ हो, खालि तलै तलै भनेर हिँड्नुहुन्छ। त्यो पुतलीको त के कुरा गर्नु, रन्जु रन्जु त्यस्तै मरमसला सकेको थियो, लिएर आएको नि दाइ।
ए
अनि दाइ सधैँभरि यसरी बिडी खाएर हुन्छ त? निराश देखिनुहुन्छ। तपाईँलाई त्यही पहिलाको कुराले छोडेको छैन कि क्या हो?
अब छोडाउँदा भने खनि बहिनी, भनेको जति त्यति सजिलो नहुँदो रहेछ। बिर्सिन त धेरै कोसिस गरेँ नि बहिनी, कता कता त्यो निष्ठुरीको यादले सताइहाल्दो रहेछ। अब घरको ताल पनि त्यही छ, दाइको अतो पतो छैन, दिदीको ताल त तिमीलाई पनि थाहै छ। अनि भन न, म कसरी चाहिँ अब सोच्नै सकिरहेको छैन।
हेर्नु दाइ, बितेको कुरालाई सम्झेर केही काम छैन। अब केही सोच्नुपर्छ। त्यो त गइहाल्यो, अब बारम्बार यही कुरालाई कोट्याएर हुन्छ त? अब नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ, यस्तो गरेर हुँदैन। अब मदन दाई दिदी सम्झेर हुन्छ त? उनीहरू जस्तो छ जे छन् त्यसैमा छोडिदिनुहोस्। अब केही गर्नुपर्छ, तपाईँले केही सोच्नुहोस्, यसरी हुँदैन। त्यो पनि त गतिली कहाँ थियो र? त्यसको वास्तविक कुरा तपाईँलाई थाहा छैन दाई। मैले तपाईँलाई धेरैचोटि भन्न खोजेँ तर भन्नै सकिनँ।
अनि के भन्छ तिमी? कस्तो वास्तविक कुरा? बरु गलत त म थिएँ भने म जाँड खाएर त्यसले पिटिन कि मैले सायद एउटा लोग्ने मान्छेले, एउटा स्वास्नी मान्छेले गर्ने जुन कर्तव्य मैले पुरा गरेको थिइनँ, आफैले अहिले सम्झेर पश्चाताप चाहिँ लागिरहेछ। किन के गरेको थियो र त्यसले?
होइन दाई होइन, तपाईँ कहिले पनि गलत हुनुहुन्न। तपाईँलाई थाहा नै छैन दाई त्यसको कर्तुतहरू। तपाईँ त धेरै सोझो हुनुहुन्थ्यो। त्यसले के के गरी के के गरिन त्यो सबै मलाई थाहा छ। म सधैँभरि तपाईँको घर आइराख्थेँ, किन आइथी, कसरी आई गौरी भनेर कहिले सोध्नुभयो? अनि तपाईँको साथी छ नि त्यो टङ्के हो कि सङ्के भन्न पनि लाज लाग्छ, खुब सँगै बसेर रक्सी धोक्नु भयो होइन? त्यसैले नै पछाडिबाट छुरा हान्यो तपाईँलाई छुरा। कहिले सोच्नु भएन के भयो होला, कस्तो भयो होला, किन आई गौरी भनेर सोध्नुभयो कहिले? तपाईँकी बुढीले मुख कालो बनाएर गयो, मुख कालो, छि भन्न पनि लाज लाग्छ मलाई।
मुख सम्हालेर बोल गौरी, बोल्नु पायो भन्दा म धेरै नबोला। माया जे भए नि मेरो बुढी थिए। अनि के रे टङ्के रे, त्यो त मेरो साथी हो, त्यसले त कुसुमलाई पो भगाएर लग्यो त। यो मायासँग फेरि यो कसरी यस्तो हुन सक्छ?
सत्य कुरा जहिले पनि तितो हुन्छ दाई, तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, वास्तविक कुरा यही हो। साँच्चै टङ्केले कुसुमलाई भगायो भन्दै हुनुहुन्थ्यो होइन? कुसुम त आफ्नो आमा बिरामी भएर आफ्नो घर गएकी हो। टङ्के यो गाउँको होइन भन्ने कुरा पनि तपाईँलाई राम्रोसँग थाहा थियो। अनि तपाईँको घर पनि बार बार जान्थ्यो, यो पनि तपाईँलाई थाहा थियो। तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, सत्य कुरा यही हो।
हे भगवान, यो कसको चाहिँ विश्वास गर्ने मैले अब? मेरै रात दिन मेरै खाएर मेरै घोकेर मेरो घरमा आगो लाएर खरानी बने आज त्यो टङ्के रहेछ। कहाँ त्यो टङ्के? खुकुरीले काट्छु म।
भयो भयो दाइ भयो, धेरै आवेशमा पनि नआउनुहोस्, जे हुनु त भइसक्यो।
अनि गौरी, तिमीले यो कुरा पहिले मलाई किन भनेन?
कसरी भन्नु दाइ, मैले त धेरै पटक मायालाई भन भन भनेर घरमा आएर धेरैपल्ट सम्झाएँ, उसैको घरमा गई धाइरहे। कसरी भन्नु मैले दाइलाई यस्तो कुरा? अब त आज त अतिदेखि अति निराशदेखि त्यही भएर यो सबै भन्न बाध्य भएँ।
मैले त तिमीलाई आफ्नै बहिनी सरह भन्थेँ त, त्यति कुरा पनि मलाई भनेनौ। यही कुरा सुटुक्क पहिले भनेको भएदेखि
भन्न त खोजेँ त दाइ, धेरै कोसिस गरेँ तर भन्न सकिनँ। यसरी चिन्ता नगर्नुहोस् दाइ, विगतलाई सम्झेर केही काम छैन। तपाईँ त धेरै बुझ्नुहुन्छ। मलाई हेर्नु, यस्तो हुँदा पनि यसरी हिँडेको छु। अनि घरमा माने हेर्नु त, अस्ति के गर्नुभयो? त्यस्तो हालतमा मान्छे त्यस्तो रुवाबासी चलेको छ घरमा, लास्टमा त निद आउनु भएको अरे। खै के भन्नु, अब यस्तो गरेर हुँदैन, नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ, पछाडिको सबै कुरालाई बिर्सिनु, अब केही गर्नुपर्छ है दाइ।
गर्ने त भन्छ नि बहिनी, त्यति सजिलो कहाँ हुन्छ? के सोचेको थिएँ जिन्दगीमा, के के भयो भयो।
अब यो सबै कुरा छोडिदिनुहोस्, टेन्सन नलिनु, सबै कुरा ठिक हुन्छ। ढिला पनि भयो, जाऊँ अब। भारी पनि घचारिदिन्छु, बोक्नु न त।
छोडेर छोडेर गए सबै सक्दो रहेछ।
हो नि, अब कहाँ सँगै जान सकिन्छ र दाइ?
अलि उचाल्दा।
कहाँ गएको होला त?
गरम भयो क्यारे।
ओहो नि त ल, मान्छे भनेको त लाले बाबु जस्तो पो हुनुपर्छ त, आफ्नो काम आफै गर्ने। आफ्नो त हेर त त्यो मा
ए भाउजू, कहाँ पुगिरहनु भएको छ?
कता पुग्नु नि, घर श्रीमानको बास छैन, दाई आउनुभएको पनि अब घरमै हुनुहुन्छ, दाईले पनि खोज्या खोजे हुनुहुन्थ्यो श्रीमानलाई। हेर्नु त, दाईलाई त हजुरले ल्याएर छोड्या त हो नि, बिर्सिनु भयो?
कहाँ बिर्सिनु भाउजू, अब मैले ल्याएको मान्छे मैले बिर्सिन्छु होला त?
उहाँको नि घर बासै छैन, उहाँलाई खोज्दै हिँडेको म त।
त्यही त, हिजो माथिल्लो घरमा देखेको थिएँ, पुरा चिथारेर त्यो सर्टहरू पनि कपडा सपडा च्यातेर यता नाङ्ग्रा चिथारेर के भयो भन्दा नि भन्दैन, हामी त रुवाबसी नै भयो नि है।
माथिल्लो घर रे
अनि दाइले चिया नास्ता भयो त भाउजू?
चिया नास्ता खुवाएर हिँडेको बाबु, अब उहाँलाई खोज्दै हिँडेको, चिया पनि घरमा सेलाइसक्यो, कता जानुभयो कता जानुभयो भेटेकै होइन।
आउनुहुन्छ होला।
अनि बाबु उहाँ चाहिँ हजुरको आहा जोडी पनि भगवान्ले मिलाएरै बनाउनु रहेछ।
होइन होइन भाउजू, माथिल्लो घरको मेरो बहिनी हो।
मैले त अर्कै पो सोच्न पुगेछु फेरि, उनीलाई त मैले अस्ति भेटेको नि, घरको मान्छे खोज्दै हिँड्दाखेरि भेट भएको थियो होइन हजुर? ल बाबु, अब यसो जाँदाखेरि बाटोमा काहीँ मेरो जोडीलाई भेट्नु भएछ भने घर पठाइदिनु होला है।
ए हुन्छ भाउजू, हुन्छ।
अब यत्रो भारी बोक्नु भएको छ, गरम भयो होला। हुन्छ हुन्छ बाबु, के बोक्दिउँ सघाइदिउँ त?
हस् भाउजू हस्। होइन होइन भाउजू, त्यति भन्नु त,
पर्दैन पर्दैन, जानुहोस्।
हस् बाबु, ल
यता कतै भेट्यो भने म पठाइदिउँला भाउजू।
जहिले हतारमा हुनुहुन्छ के हो?
ल नानी हस्। दाइ पनि बिहानै उठेर कता हिँड्नु भएछ, घर कोही छैनन्, श्रीमान पनि कता गायब हो। अब आफ्नो बारीको काम यसो गर्नै पर्यो नि, झार उम्लेर हेर सबै सब बिग्रेछ नि। ल यति भएपछि त मजाले दुई तिन छाकलाई पुगिहाल्छ। कहाँ गएका हुन् श्रीमान पनि आइपुगेनन्। यति भएपछि त मजाले पुग्छ दुई तिन छाक। कहाँ गएका हुन्, घर एकछिन बास हुँदैन, घरमा आउन्न मात्रै मैले जानेछ।
जाने छ रे, गर्नुसम्म त गरे तिमीले। हेर,
कताको सवारी हो?
घरमा बसेपछि यस्तो बडा कुरा गर्नु पर्दैन। खै चकडी
चकटी यहाँ चाहिँ
रिस नउठ मलाई फेरि।
कता गायब हो मास है? के बाउला मिलाएर टाइम पास गर भने कहाँ हराएको? ल हेर, लुगा फाटो पनि फेरि फेरि छ त, होइन यसरी फेरि फेरि लुगा फाटो दिने अर्कै नखरबाउली छ कि क्या बाहिर?
चुप लाग्दै अहिले रन्किन दिन्छु फेरि।
आमा
दिमाग नभएको
सुर्ती झिकाएर खान थाले। घर खानालाई कस्तो दुःख छ, यसरी प्याजको तरकारी खानुपर्छ भनेर प्याज फेलेर लिएर आइछ आफूले, आफू चाहिँ सुर्ती किनी किनी खाने, सुर्ती किने पैसाले तरकारी लिएर आउन सक्दैन थियो।
तँलाई तरकारी दिने खालको तेरो अनुहार पनि हुनु पऱ्यो नि। खुबै जान्ने भएर चाहिँ बुढोलाई हात हाले। मैले चाहे भए त्यो दिन तिमीलाई मार्न सक्थेँ मैले। हुन्छ नि तरिका अलिकति यार। यो गाउँमा मेरो कत्रो इज्जत थाहा छ तिमीलाई?
ओहो, अहिले आएर इज्जतको कुरा आयो, त्यतिखेर चाहिँ कहाँ गएको थियो तिम्रो सुर्ती?
बाङलाङ बुङ सबै कपडा च्यातेर सर्ट सर्ट च्यातेर।
मैले जानी जानी गरेको हो, मकाको सर्ट छ अनि च्यात।
कहाँ गयो के गयो भन्ने कुरो थाहा हुनुपर्छ तिमीलाई। आउने बित्तिकै के अरे बाघले बाख्राले झम्टा जस्तो झम्टेर मेरो सर्ट सब सबै च्यातिएर त्यत्रो साथी अगाडि बेचेत हुनु।
ओहो, हेर नि त्यहाँ इज्जतको परवाह कति न। अब थाहा पायो होइन, गाउँमा त मलाई यसरी छोडेर लखर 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 अर्काकोमा बास बस्न जान्छौ भने सहरमा छोड्दा मेरो के ताल हुन्थ्यो? त्यहाँ त कोही चिन्या पनि छैन, जाने पनि छैन, कहाँ खोज्दै हिँड्नु मैले? हेर बुढा, अस्तिको पालि त तिम्रो सर्ट मात्रै च्याते, यस्तै व्यवहार देखाउँदै गयो भने तिम्रो त्यो बाँकी रहेको अर्को चिज छ नि, त्यो पनि च्यातचुत पारेर च्यातिदिन्छु, अनि थाहा पाउँछौ इज्जत जाँदाखेरि के हुन्छ भन्ने कुरो, बुझ्यौ होइन?
धेरै पत्र पत्र नगरे त अहिले तेरो मुख च्यातेर म गालामा पुऱ्याइदिन्छु फेरि।
ल ल ल, हेरौँ हेरौँ,
जति सोझो पनि नहुने भने
आफै घर छोडेर लखर लखर हिँड्ने अनि जे पाए भन्ने। बिचरा दाई आउनु भइरहेको थियो, भाइ खोज्नको लागि कता जानुभयो, बिहानै उठेर हिँड्नु भइरहेछ।
दाइ आयो रे, त्यसले बेसीमा त बिगारेर बिगारेर फेरि यहाँ पनि घरबार बिगार्न आयो क्या त्यो
ए घरबार नबिगार्नलाई त घरबारमा आफू गएर बस्नु पर्यो नि त, हेरविचार गर्नु पर्यो नि त। आफू चाहिँ लखर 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 डुलेर हिँड्ने, गाउँमा नापी आयो होला तिम्रो, अब यही हो लखर लखर डुलाइ, कोही थिएन नाप्थ्यो नि के।
नाप्दियो रे। त्यसले त्यो बेसीमा पनि सबै आफ्नो नाममा गरेर अब फेरि यहाँ चाहिँ के खोज्न आएको भन्ने कुरो चाहिँ त्यसलाई थाहा हुनु पऱ्यो नि त।
खोइ मलाई त हेर्दाखेरि ठिकै लाग्यो, मान्छे नि भला नै पाराका रहेछन्। अब तपाईँ यस्तो कुरा गर्नुहुन्छ के थाहा मलाई तपाईँहरूको कुरा।
ल अब जे भयो भयो, अबदेखि हात हाल्ने एकदम चर्की चर्की होइन। यो घरमा बस्नु मन छ भने आनन्दले आफ्नो हिसाबले काम गर्ने, हरेक कुरा म पुऱ्याइदिन्छु। त्यो नानाभाती सोचेर बस्ने होइन, फेरि मैले अर्को बाटो अप्नाउन पर्छ।
रात रात गायब हुने होइन नि फेरि, मैले भनिदिएको छ।
छोरा मान्छे भएपछि कहाँ पुग्नुपर्छ कहाँ पुग्नु त्यो कुरो तिमीलाई त याद हुँदैन, त्यति कुरा तिमीलाई याद हुनुपर्छ त।
छोरा मान्छे भन्ने बित्तिकै रातभरि हिँड्नुपर्छ? सब संसारका सबै छोरा मान्छे रात बिरात हिँड्छन्। घर ढोकाको ताले यस्तो छ, एक लात हान्यो भने पल्लो भित्ता पुग्छ। रात बिरात चोर चोर आएर तलमाथि भयो भने भर्खरको कलिली केटी छु, विचार गर्नु पर्छ कि पर्दैन तिमीले भन त? त्यसै त बलात्कारको घटना अहिले कति बढा बढै छ। सहरमा त्यत्रो पुलिस प्रशासन हुँदा हुँदै त त्यस्तो बिगबिगी भएको छ बलात्कारको। गाउँमा यस्तो सीता मातालाई राखे जस्तो ठाउँमा कुटी बनाएर राखे जस्तो गरी राखेको छ, अनि रात बिरात हराएको छ। हेर बुढा, तिमी यसरी रात बिरात हराउनु भयो भने मलाई एउटा बच्चा चाहियो, मलाई एउटा बच्चा चाहियो। कमसेकम बोल्ने यसो साथी त हुन्छ, एक्लै छोडा छ हिँड्या छ भन्दा छ, मलाई एउटा बच्चा चाहियो अब।
बल जस्तो कुरा नगर है, भनेको बित्तिकै बच्चा हुन्छ त।
अनि कसरी चाहिँ हुन्छ त बच्चा?
चाहिने कुरो गर्नुपर्छ। अर्को थाहा छैन त्यो पागल जस्तो कुरो गरेर नबस, आफ्नो त्यो घरमा के गर्नुपर्छ गरेर बस। रामको सीता जस्तो रे अब आनन्द छ त यहाँ त, अनि कसो डिस्टर्ब पनि छैन। त्यो पनि अब गाउँमा त्यस्तो बलात्कार हुने त कुरै हुँदैन नि। गाउँ भने एकदम शान्त वातावरण भएको ठाउँ हो। तिमीलाई के थाहा, अब गाउँलेहरूसँग हेलमेल गरे पो थाहा हुन्छ त। बरु यसो बसिराख्नु भने त कतै कामसाम खोजेर गर्नु, म त आफ्नो काममा बिजी भइहाल्छु नि। त पाल्नु परेको छ त्यत्रो मान्छेलाई।
यत्रो मान्छे रे होइन बुढा, यहाँ त म मात्रै छु त, म भन्दा बाहेक अरूलाई पनि पाल्ने गरेको छ कि क्या हो?
ए होइन होइन, मैले त यसो भोलि पर्सि यत्रो मान्छे पो होला भनेको उठेर सबै हात खुट्टा दुखेर के गर्ने होला त, लोग्ने मान्छे भए त म पाक्ला पुग्नु बनाइदिन्थेँ तिमीलाई। के
ल ल ल आऊ भित्र।
पुतली, ए पुतली, घन यो कहाँ मरिछे?
होइन है, किन घोक्रो सुक्ने गरी कराउँछस्? के भयो?
मैले पुतलीलाई खोजेको।
किन आइस त पुतलीलाई खोज्न? के काम छ त्यस्तो?
के पुतलीलाई खोज्नु हुँदैन?
खुब तेरो घर जाँदा ठुल्ठुलो कुरा गर्थिस्, के भयो? के छ तेरो पुतलीलाई खोज्ने कारण? फेरि के गर्न आइस?
छ नि।
के जाल बुन्न लाइस?
के तेरो घरमा आउनु हुँदैन म?
किन आउने त? के छ यहाँ आउने कारण?
कारण छ, त्यही भएर आएको म यहाँ।
के छ? के हान्न आइस? सबैजनालाई उठाउन आइस? किन आइस भन् त?
किन हान्ने मैले तँलाई?
भेट्लिस् नि, यसरी बारम्बार नआइज।
आउँछु, के गर्छिस् तैँले?
ए के गर्छेस्? अझ के गर्छेस्? के गर्छेस्? म उठाउँछु लु त।
बाउलाई कि क्या हो? जसलाई नै हात हाल्छस् त।
के को बाउलाई? जा, तँ पनि नआइज यहाँ।
बल्ल ठिक गरे गौरी दिदीले।
यो आइमाईको व्यवहार हेर्दा अस्ति नै मलाई त हानु हानु लागिरहेको थियो।
यो छ नि चम्चा फेरि यो लहर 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 हिँड्छ आजकल। के छ यसको यसमा?
यसको त के कुरा गर्ने र, झाडु बनाउँदा काम नदिने यो चम्चा भातै खाने हुन्छ यस्तालाई।
हुन्छ म्याडम, म होइन, जा उतै जा, आउनु पर्दैन। फेरि हाल्छ है, हात फर्काउँछ आफूभन्दा ठुलोलाई, हात फर्काउँछ है जहिले पनि।
माने माने कता जानुभयो?
को होला?
नमस्कार बुवा,
नमस्कार नानी।
केही काम थियो कि बुवा?
मानेलाई खोज्न आएको, माने रहन्छन्, कहाँ जानुभयो?
ए बुढा त बिहानै उठेर यसो कतातिर गएका छन्, घर आएकछिन बास हुने भए पो बुढाको ठेगान हुन्छ र।
मारे नि त त्यसो काम थियो एउटा।
के काम होला बा, मलाई भन्नुहोस् न।
के हुनु, गाई दुने, भकारो सोर्ने, घाँस काट्ने, यस्तै त हो नानी।
ए त्यो काम त म गरिहाल्छु नि बा।
ल नानीले भने त भइगयो नि, चाहिए त्यति हो।
अनि कहाँनिर आउनु पर्ने, टाढै हो कि नजिकै?
नजिकै हो, नजिकै, धेरै टाढो छैन।
ल म आइहाल्छु बुवा, भित्र खाना रेडी छ, बरु बाउ छोरी नै यसो खाना खाएर निस्क्यौँ न त।
होइन नानी, म नखाउँ अहिले, टाइम भएको छैन मेरो, अलि पछि हुन्छ खाना, तपाईँ खाना खाएर आउनु न।
हस् बा, म दुई गाँस खाएर आइहालेँ, हजुर जाँदै गर्नुभयो हुन्छ।
हस् त, म लागेँ है त।
हस् हस् बा। ए काम पाइने भयो ल।
लाले दाई, लाले दाई, ए बाहिर आउनु न।
ए
के गर्नुभएको भित्र?
पेमा, बसौँ है यतै। के गर्नु, खानासाना यसो पकाउन थालेको, के गर्नु, खाना त परिहाल्यो। अब अहिले त घाँस ल्याउमै, खाना पकाउमै, अब दाइको अतोपत्तो छैन, दिदीको बानी तिमीलाई थाहा छँदैछ। अब यही हातले नपकाए खानु पाउँदैन, के गर्नु, यस्तै छ।
त्यही त। अनि सन्चै हुनुहुन्छ नि दाइ?
अँ ठिकै छ। अनि तिमी के गरी काम ल्यायो नि?
म त यत्तिकै होटलमा कति बस्नु भनेर झ्याउ लाग्यो, अनि यसो दाइलाई भेट्न आएको नि।
होइन होला, केही काम नभए त पक्कै आउँदैन पेमा, केही त हो, भन न भन।
हो, हेर नि दाइ, अस्ति तपाईँ सहर जानुहुँदा पनि दिदी टोलाएर बस्नुभएको थियो, भाँडा माझ्दा पनि टोलाएर बस्नुहुन्छ। त्यसैले आज म त तपाईँलाई आँट गरेर यो कुरो भन्छु भनेर आएको।
ए पेमा पनि के के नै कुरा होला भनेको, मलाई त्यस्तो कुरामा इन्ट्रेस्ट छैन।
होइन होइन दाइ, तपाईँ नरिसाउनु न त्यसरी। मैले त वास्तविकता कुरा के हो त्यो पो भन्न आएको त।
होइन होइन पेमा, म तिमीसँग रिसाएको छैन। अब यो माया प्रेमको कुरा नगर भन, तिम्रो दिदीलाई आफ्नो कुरा आफ्नो काम गर भन, होइन? अब यो बिहे भनेको चाहिँ यो लालेलाई लाले जत्रो सुन उठाए पनि बिहे चाहिँ गर्दैन हेर। त्यस्तो पेमा
म्याडम धेरै नछुनु न, अहिले दुख्छ।
होइन, दुख्ने नदुख्ने कुरा गर्दै हुनुहुन्छ के? दाँत दुख्यो के हो दिदी?
के को दाँत दुख्ने नि ऐ गौरीले।
ल लाल दाइ, म लागेँ है, भरे उतातिर आउनु है।
ल अब के भयो भनेर सोद्धा ढिङ्ग बोल्ला मान्छे पनि होइन। खानासाना सबै रेडी छ, छिटै खाना भन।
के गर्नु म्याडम, आफ्नै सौता पर्यो। तपाईँलाई पीडा त मलाई यस्तो रिस उठेको थियो नि, त्यसलाई त्यहीँ कुनै कुही भुताउनु लागेको थियो।
धेरै ठुल्ठुलो कुरा नगर त।
साँच्ची हो क्या म्याडम, ठुल्ठुलो कुरा गरे होइन। तपाईँलाई त्यहाँ दुखेको छ, तर हेर्नु मलाई यहाँ कस्तो दुखिरह।
अहिले त्यसको रिसले तँलाई चड्काइदिन्छु नि फेरि।
कहाँ म्याडम, त्यसको रिसले मलाई चड्काउनु, अघि त्यसैलाई चड्काउनु पर्ने नि हजुरले। तपाईँ चिन्ता नगर्नु म्याम, त्यो गौरीलाई ठिक पार्नको लागि मैले सहरबाट एकजना मान्छे बोलाएको छु।
को हो त्यो?
फिलै नगर्नु तपाईँ।
अब नाम थाहा पाएपछि नाम बोलाउँदै काम गर्दाखेरि सजिलो पनि नहाल्लान् पनि होइन बुवा?
चिनिन्छ नि।
हस् बुवा, म यो भकारो सोर्ने, सरसफाइ गर्ने, दाउराका ल्याउने, घाँस काट्ने सबै गर्छु।
हस्,
हजुरहरूलाई कुनै पनि कमी कमजोरी हुन दिन्न। काममा चाहिँ म एकदमै मन लाएर काम गर्छु।
मलाई चाहियो त्यति हो।
गौरी, ए गौरी,
हजुर,
तिम्रो के ताल भन?
के भयो त्यस्तो?
मैले त अस्ति त घाइभुइ मात्रै सुनेको थिएँ, आज त प्रत्यक्ष मैले सुनेको थिएँ नि मान्छेबाट। तिम्रो ताल के हो भन्दा राजा घरमा आएर तँलाई लाज शरम भन्ने छैन है? छोडिसक्यो पहिला यहाँ रात बिताउने, तिमीले रात राख्ने।
आउनु भएको थियो, एक रात बसेर जानु भएको थियो, त्यस्तो नराम्रो केही पनि छैन।
वाह, कति सजिलो भन्छ है, आउनु भएको थियो बस्नु भएको थियो, अलिकति लाज शरम भन्ने छैन। तैँले हिजोको दिन बिर्सिस है गौरी, त्यसले कुन हालतमा तिमीलाई छोडेको थियो?
मैले बोला होइन, उहाँ आफै आएर बसेर जानुभएको थियो, त्यस्तो केही।
तिमीलाई केही त्यस्तो केही फरक परेन है त? अब राजाले नै यो घरमा रात बिताइसकेपछि तिमी पनि बस्ने कुनै औचित छैन, तिमी पनि जहाँबाट आयो त्यहीँबाट जान सक्छौ।
भाइ
दिदी के हो भिनाजु तपाईँको यस्तो पारा के हुँदैछ यहाँ?
देखिनुहोस् के भएको, आँखा फुटेछ क्या तिम्रो? तेरो दिदीले सम्झाइदिए, म त सबै टुक्रा टुक्रा काटेर चिलाइदिन्छु, विचार गर्नुहोस्।
दिदी तपाईँ यस्तो सब अत्याचार सहेर के बस्नुहुन्छ यस्तो?
के गर्नु भाइ, मेरो कर्म यस्तो छ, जहाँ गए पनि यस्तै छ। टाढाबाट आएको थाकेको होला, हिँड भित्र, भित्रै गएर कुरा गर। ल भाइजी,
दिदी म नखाने चिया
खाना खा।
खानु मनै छैन।
ल न खा खा, अहिलेको कुराले तँलाई टेन्सन भएको होला। तेरो भिनाजु जे जस्तो भए पनि मनको सफा हुनुहुन्छ, किन यस्तो गर्छस्? खा चिया त।
भिनाजु मनको कति सफा हुनुहुँदो रहेछ अघि मैले आफ्नै आँखाले देखिहालेँ नि दिदी। तपाईँहरू यस्तो सहेर के बस्नु भएको छ? आजभोलि जमाना कहाँबाट कहाँ पुगिसक्यो, यसरी महिलामाथि हातपात गर्नु भएको छ भिनाजुले। तपाईँहरू केही विरोध गर्न सक्नुहुन्न? ती तिनवटा बिहे गर्नुभएको छ, के हो यस्तो पारा भिनाजु?
त्यस्तो कुरा नगर भाइ, कर्म यस्तो छ त मेरो, के गर्नु, दुःख सुख बस्नै पर्यो। पहिलाको घर पनि राम्रो भएन, यहाँ त केही होला भनेर आएको, यहाँ पनि सौतामाथि सौता थोपियो।
कर्मलाई दोष नदिनुहोस् दिदी, तपाईँहरू बरु तिनैजना मिलेर आवाज उठाउनुहोस् भिनाजुको विरुद्धमा।
मेरो भाइ सहर पढ्न गएको थियो, सहरबाट आएको।
कहिले देखाएको थिएन त।
अन्त सहर पढ्न गएको भन्दैछु त, अनि बुवाले दिदीलाई यस्तो छ भनेर भन्नुभएको रे, त्यही भएर आएको। आउँदाखेरि त यहाँ झन् मानेले त कुटेर निकालिदिएको थियो मलाई त, ठिक्क भाइ आइपुगेर। अनि भन्छु, राजा आएको कुरा त तँलाई मात्रै थाहा थियो, अनि मानेलाई चाहिँ कुरा कसरी लाग्यो त? तैँले भने हो?
ए होइन होइन, मैले कहाँ भन्नु भने, मलाई मात्र थाहा थियो त, त्यो बाउलाई पुतलीलाई थाहा थिएन, त्यसैले भयो होला क्या।
तपाईँहरू यसरी सहेर कति दिन बस्नुहुन्छ? उहाँले त फेरि सौतामाथि अर्को पनि सौता लिएर आउन सक्नुहुन्छ। अनि तपाईँहरू यसरी सहेर बस्नुहुन्छ फेरि? मेरो दिदी त एकदम सोझी छ, लाठी क्या, केही नकामकी। फेरि यसको म बाहेक कोही छोरा पनि छैन। अब पहिला म पनि सानै थिएँ, अब त म ठुलो भएँ नि, अब जे गर्नुपर्छ म गर्छु।
अब हामीले पनि केही नगरी बसेर त कहाँ हो र भाइ, दुईजना मिलेर भक्कु हाने टाउको फुट्ने गरी चुट्याएको थियो एक दिन, घरै छाडेर हिँडिहाल्यो बुढा, कहाँ गयो गयो, महिनौ हराएर खोजाका सास्ती। अब त्यस्तो विधि कुट्ने हातपात गर्ने त गर्दैनन् होइन, गर्दा चाहिँ अस्ति त्यही राजा भन्ने एउटा लफङ्गा आएको थियो, अब साँझमा पाहुनालाई अब मैले त राम्रो चिने पनि थिएन, अनि बास बस्न दिएको थियो, त्यही न्युमा चाहिँ अहिले हातपात गरे हो, नभए त हातपात पनि गर्ने गरेको छैन।
हो भाइ, त्यस्तो केही पनि छैन नराम्रो, तिनवटा बिहे गरे पनि राम्रै छ, बिहान बेलुका खाने पाएकै छौँ। त्यही राजाले गर्दा हो यत्रो भएको। ऊ त आएर पनि गइसक्यो, छोरीलाई पनि लिएर गयो। होस्, अर्काको नासो राखेर पनि के गर्नु, सधैँभरि यता अर्कोले हुत्याउँछ, उता अर्कोले हुत्याउँछ, चित्त दुख्छ। बरु आफ्नै बाबुसँग गयो, खुसी लागेछ मलाई। ए, भइहाल्छ नि यस्तो सानोतिनो त।
मलाई तपाईँहरूको कुरा सुनेर दिक्क लाग्छ दिदी, के हो के हो, म त केही बुझ्नै सकिरहेको छुइनँ। म यसो तलतिर एकछिन बाहिर घुमेर आउँछु।
कहाँ घुम्न जान्छु भने फेरि नयाँ ठाउँ नयाँ गाउँ, हराइस् भने के गर्नु?
हराउँदैन, यता आफ्नो गाउँतिर त चिनिहाल्छु नि सबै। तिमी तलतिर एकछिन घुमेर आउँछु म।
ल ल ल, छिटै गएर आइज।
हस् दिदी,
ल जाउँ, हामीले अब खाना बनाउनु पऱ्यो नि त।
ल ल ल, छिटै आइज नि।
हस् दिदी।
यस्तो खाना खान्छु म?
अनि कस्तो खाने त? मिठो मिठो खाना त ल्याउनु पर्यो नि। वस्तु फुकाऊ मै, घाँस काटाऊ मै, खाना पकाऊ मै, सक्दिनँ म।
यस्तो भात पनि म खान्छु, यस्तो भात के बनाएको यो भात?
सम्झना, यो के पाला हो यो? घरमा आउन पाएको छैन, जुठो भातले स्वागत गर्छस्? जहिले पनि झगडा, जहिले पनि झगडा, कहिले मिलेर बस्न सक्दैनस्? के टल्ल परे रानी? भाउजू नमस्ते गर।
भाउजू
हो तेरो भाउजू,
गर्छु नमस्ते।
भाउजू को भाउजू?
तिमीहरूको भाउजू नमस्ते गर।
नमस्ते भाउजू। ए दाइ कहाँ हराउनु भयो भने त भाउजू पनि लिन जानुभएको? अनि नानी चाहिँ छोरी होइन हौ दिदी, भने छोरी भन्नुहुन्छ भाउजू भन्नुहुन्छ।
छोरी
हाम्रो दाइले बिहे चाहिँ कहिले गर्नुभयो?
थाहा छैन मलाई, त्यसैलाई सोधे भइहाल्यो।
दाइ होइन छोरी नै यत्रो भने चाहिँ हजुरले बिहे चाहिँ कहिले गर्नुभयो?
आमा हो नि त, मदन दाई सोझो भने त साह्रै सोझो हुनु रहेछ नि। छोरी नै यत्रो हुन्जेलसम्म लुकाएर राख्नु भएको रहेछ। अनि छोरी त काटी कुटी मदन दाईपट्टि नै गएको रहेछ नि त। तर जे होस् भाउजू चाहिँ भर्खरकी रहेछिन्।
पुतली, मुख सम्हालेर बोल। मुख छ भन्दैमा जे पाए त्यो नबोल। यो मेरो घरको कुरा हो, तिमीलाई के को चासो? तिमी आफ्नो घर जान सक्छौ।
अनि के त अनि पुतलीले ठिकै त भन्दैछ नि। अनि महारानी यो भाँडाकुँडा सबै टिपेर सरसफाइ गर्ने यहाँ।
सम्झना,
म्याडम मैले भनेको उहाँहरू नै हो।
होइन म्याडम, यहाँ त टन्नै पाहुना पो छ त, हेर्नुहोस् उहाँ हो।
पक् म यो जुत्ता लाउँछु।
भाउजू अब अलिकति मुख चुच्चा हो, मन सफा हुनुहुन्छ दिदी, एक दुई दिन बिस्तारै ठिक भइहाल्छ नि। अनि दाइ थाकिरहनु भयो होला, जाउँ न भित्रै। ल जाउँ न, जाउँ।
ए भनेपछि यस्तोसम्म भएको रहेछ होइन? चिन्ता नगर्नु म्याडम, अब म आइसकेँ, सब ठिक हुन्छ।
त्यही त म्याडम, उहाँले कस्तो कस्तो काम त सल्टाउनु भएको छ, यो त के नै हो र? उहाँ हेर्दा मात्रै यस्तो हो के, दिमाग त धेरै तेजिलो छ नि।
म्याडम उहाँले काम चाहिँ गर्नुहुन्छ, हेर्दै मान्छे खतरा छ।
त्यसले हातै चाहिँ हाल्न नहुने हो म्याडम। हेर अहिलेसम्म गालामा रातै छ।
चुप लाएर बस्छौ। मान्छेलाई यहाँ चोर परिराखेको बेलामा लनमुन फर्किँदा आउने रहेछ। मान्छेलाई के गरौँ र कसो गरौँ भइरहेछ यहाँ। तँलाई के त मेरो दुश्मनी भनेको रन्जु मात्रै थिए, अबदेखि त्यो गौरी पनि हुने भयो।
यसरी आवेशमा नआउनुहोस् म्याडम, म आएको छु त।
म्याम ठन्डा दिमागले सोच्नुहोस्, सब काम ठिक हुन्छ।
दाइ
ए ल्यायो चिया त धेरै मिठो पकायो कि टाइम दिँदै लगायो त।
अब खै मिठो छ कि तितो छ चाख्नु न।
अनि खै डोकमा देख्थिनँ त, खै डोकमा
दिदी उता साथीकोमा जानुभएको छ।
कहिले गाउँमा कहिले साथीकोमा, त्यसो पनि भ्याइन रहेछ है।
त्यही त म एक्लै छु दाइ, त्यही भएर झ्याउ लागेर उतातिर गएको दिदी।
ए
अनि दाइ तपाईँलाई बधाई छ है, दिउँसो त खासै त्यस्तो कुरा केही पनि गर्नु पाएन। मदन दाइले पनि बिहे गर्नुभएछ। अब तपाईँले पनि सोच्नुपर्छ है जिन्दगीको बारेमा। दिउँसो भनेको कुरालाई अलिकति ध्यान दिनु।
ए ए यो पेमा पनि त्यही कुरो भन्नु हुँदैन।
के भन्नु दाइ, अरू सोच्नु परेन हजुर
पेमा पेमा यता पो छ हो।
लु मरिचे भएछ।
नमस्ते दाजु। ए मेम दाइ पाहुना लिएर आएँ मैले।
नमस्ते नमस्ते।
नमस्कार हो दादा।
मेरो नाम पनि थाहा रहेछ। को को बाबु? म त देखेको छैन त यहाँ कहिले।
म गौरी दिदीको भाइ राम क्या।
ए गौरीको भाइ राम।
हजुर
ओ my God, कत्रो हलक्कै बढेको। पहिला बेसी भन्दा त्यत्रो सानो सिँगान यति झारेर लिफ्टिङमा कटोपना लगाएर खालि कुचा खाएर हिँड्थ्यो। आमामा है भनेपछि त बुढा भइसकेको थियो म त। अनि कहाँबाट भेट्यो त्यो?
उहाँ दिदीलाई भेट्न आएको छ। उहाँ गौरी उहाँको दिदी अरे, अनि त्यहाँबाट ल हिँड भनेको लाले दाइको भेटौँ भनेको कि
ए अनि यसो आफ्नो चेलीबेटी पूजा ठाउँमा बेला बेला आउनुपर्छ नि त बाबु, अनि पो भेटघाट हुन्छ त नि।
त्यही त दाइ, यसो दिदीको घरमा आएको थिएँ, यसो घुम्नु मन लाग्यो, यसो बाहिर घुम्नु निक्लेको, मरिमान दाइलाई भेटेँ, अनि यसो जाउँ न चिया खुवाउँ भनेर होटलतिर छिरेको।
ए
म चाहिँ उहाँ पोखरा टुरिस्ट घुम्नु गएको थिएँ कि, आउँदै थियो बाटोमा उहाँ बाइक ठ्याक्क भेट्नु भयो त्यहाँबाट।
ए हो नि त, यो पूर्व जान्छु भने पश्चिम जाने मान्छे पोखरै गएको जस्तो मलाई लाग्दैन। चिया खुवाउँदा है हामी।
हुन्छ
पेमा मिठो चिया पकाउनु त हाम्रो बाबुले, हाम्रो मरिचे अनि यो मैले सानैदेखि।
हजुर हस् दाइ, हस्।
ओहो ल अति खुसी लाग्यो। खै पेमा चिया भएन भने
हजुर दाइ, ल्याएँ दाइ।
हेर्नु न हौ, आज त सिटी लाउँछ है के मान्छेले। चिया खाऊँ, धेरै खुसी लाग्यो।
ए बुढा, ए बुढा, ल जहाँ नखन्नु भने त्यही खनेर बसेको छ बाबा। जहाँ खन्नु पर्ने त्यहाँ चाहिँ खनेकै होइन, उता चाहिँ खन्नुपर्छ के? कुलो काटौँ, पानी आइरहेको छ त्यहाँबाट।
हेर्दा यसको बुद्धि, तँ गाउँमा जन्मे कि म गाउँमा जन्मेको?
म पनि गाउँमा बसेर हुर्कायो,
ओ यहाँ नखनिकन त्यो कुलो खनेर हुन्छ त? पहिला यताको कुलो छोडिसकेपछि त्यहाँ खन्नुपर्छ त। कुरै नबुझिकन बोल्छ।
पहिले उता खन्नुपर्छ के बुढा भने मान। हेत्तेरी कस्तो छिटो हतार भइसक्यो।
त्यो बाल्टी लिएर आऊ यता, त्यो बाल्टी त्यहाँ छोडेर हुन्छ त? कुरै बुझ्दैन अब, त्यसै पत्र पत्र गरेर। त्यो एउटा त्यहीँ छोड्दैन, त्यो भोलि पानी हाल्नुपर्छ त।
एउटै चाहिन्छ कि दुईजनाको पानी हाल्दा भएन।
ल हिलो हिलो भयो, यति भइहाल्यो। त्यो उतापट्टि सिधा हात
अहिले सक्यो, अस्ति सक्यो,
हेर्दा हेर्दा यो काम गरे जस्तो लाग्दैन।
धन्य लड्यो।
ल यति भएपछि भइहाल्यो। अब त्यो उतापट्टि पछाडि घर पछाडि पनि गर्नुपर्ने हुन्छ, त्यो ठ्याक्क मिलायो भने त पानी त के बाढी आयो भने केही हुँदैन अब त।
ल ल धेरै गफ नगर, हात आउँछु तिम्रो।
होइन, तपाईँको बहिनीको पारा के हो यस्तो? हामी आउँदा बित्तिकै थाल फ्याँकिदियो, अनि मलाई भाउजू पनि भन्दैन भन्छ। भएन भनेर आउँदा बित्तिकै यो गर ऊ गर भनेर हजुरले मलाई के सोचेर ल्याउनु भएको?
हेर्नुहोस् न बाबा, मलाई पनि कस्तो डर लाग्यो। फुपूको कस्तो डर, फुपू पनि कस्तो डर लाग्दो, अनि अङ्कलको त झन् के कुरा, अनि यो गाउँको मान्छेहरू पनि कस्ता डर लाग्दो। मलाई कस्तो ठाउँमा लिएर आउनुभयो बाबा, हामीलाई पहिलाकै ठाउँमा लिएर हिँड्नु न प्लिज बाबा।
यस्तै पारा हो भने चाहिँ हामी यहाँ बस्दै बस्दैन।
सुन निशा, नयाँ ठाउँ हो, नयाँ मान्छे भेट्यौ, अलिकति अप्ठ्यारो लाग्नु स्वाभाविकै हो। तर तिमी टेन्सन नलिऊ, सबै कुरो म मिलाउँछु। अब बहिनी त्यस्तै छ, सानोमा राम्रो संस्कार पाइन, अलि भएर विदेश बसेर आयो। जब विदेश बसेर आएपछि यसको चाल माल हाउभाउ सबै कुरो बदलेको छ। किन किन के भनेर चाहिँ म आफै बुझ्न सकिरहेको छैन। भाइको बारेमा मैले तिमीलाई सबै कुरो भनि पनि सकेँ, तिमी आफै बुझ्ने मान्छे, टेन्सन नगर न, सबै कुरो बिस्तारै मिलिहाल्छ नि। अनि छोरी, अङ्कल हेर्दा जति डर लाग्दो छ नि, वास्तवमा अङ्कल यति राम्रो मान्छे छ, त्यो तिमीले पछि थाहा पाउँछौ। टेन्सन लिनु पर्दैन है।
होइन, तपाईँले कसरी मिलाउनुहुन्छ भन्नु त? आउँदा बित्तिकै थाल फाल्ने, यो गर उ गर भन्ने, अझ मलाई त महारानी रे, भाउजू पनि भन्दैन रे। सासूले त यस्तो व्यवहार गर्दैन भनेपछि ऊ त नन्द हो नि। उस्तै ताल पर्यो भने त छोरी र म मिलेर।
निशा, झगडा गरेर कुटाकुट गरेर समस्याको समाधान हुन्छ त? जसरी चाहिँ म मिलाइहाल्छु नि, तिमी टेन्सन नगर न। मेरो घरको भाइ बहिनी म चिनेर राम्रोसँग चिन्छु नि, यिनीहरूले कसरी ठिक लाउनु पर्छ मलाई पनि राम्रोसँग थाहा छ क्या। हेर बहिनी मूर्ख छ, त्यो मूर्ख भने हामी पनि मूर्ख भने कुकुरले टोक्न आयो भने हामी पनि कुकुरलाई टोक्न मिल्छ त? मिल्दैन नि। तिमी ढुक्क भएर बस, कसरी मिलाउनु पर्छ सबै मेरो काम हो।
अनि बाबा, यो गाउँमा स्कुल छ र? गाउँको यस्तो स्थिति देख्दा त मैले पढ्न पाउँछु जस्तो मलाई लाग्दैन।
तिमी धन्दै नबनाउनु छोरी, अहिलेको जमानामा पनि स्कुल नहुने काम होला र? तिमीले भने जस्तै स्कुलमा पढ्न पाउँछौ।
खै मलाई त के हो के हो।
होइन, तिमीलाई अझै पनि म प्रति विश्वास छैन? मैले भने त ढुक्क भएर बस न, तिमीको लागि म छु नि। बरु सुन न, तल भान्सा कोठामा गएर खाना बनाऊ। कति दिन भाइले पकाएको खानु, भाइले एक्लै बनाएको छ।
अनि मलाई थाहा र?
म पनि कस्तो खुसी जस्तै साथी त भर्खर आएको मान्छेलाई अब ल हिँड, सबै कुरो म देखाउँछु।
पुतली, ए सम्झना पनि रहेछ त, कहाँबाट तिमीहरू?
के हो पारा, को हो? अङ्गाल हालेर हिँडेको छ त।
मास्टर घरको भाउजू हो क्या, म नि खेतमा गइरहेको थियो अनि सँगै आएको छ क्या।
भाउजू रे, भाउजू अङ्गाल हाल्छ
गाउँको भाउजू त भाँडा त कुरो
भाउजू। ए